एउटा फिल्ममा हामीले हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा कहिले भिलेनलाई महत्त्वपूर्ण मानिन्छ होइन, मेन हिरो चाहिँ भिलेन हो कि जस्तो लाग्छ। जस्तोमा खलनायकमा सञ्जय दत्त मेन हिरो जस्तो लाग्छ। हिजोसम्म होइन, अस्तिसम्म होइन, स्टार्टिङ टाइमदेखि नै हामीलाई बालेन शाह मेन हिरो जस्तो लागिरहेको थियो कि। आज बालेन शाह नेपालको प्रधानमन्त्री हुनुभयो, तर फिल्ममा हिरोभन्दा पनि मेन महत्त्वपूर्ण भूमिका खलनायकले, भिलेनले खेल्छ भने जस्तै आजको मेन हिरो आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय भूतपूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेज्यू। माने मैले तपाईँलाई, तपाईँ जस्तो मान्छे हुनुपर्छ क्या संसारमा, तपाईँ जस्तो। अमेरिकामा 10वटा मुद्दा छ, थियो, आफ्नो ठाउँमा छ। यदि तपाईँ त्यसको लायक अमेरिकामा गएर छोपिन लायक हुन्थ्यो भने यहीँ आएर नेपालमा आएर च्याप्प घाँटीमा समाएर लगाउन सक्ने हैसियत राख्छ अमेरिकाले। त्यस्तो देश यदि तपाईँ साँच्चीकै जघन्य अथवा समाउन लायक हुनुहुन्थ्यो भने तपाईँ अहिलेसम्म गइसक्नुहुन्थ्यो होइन। विभिन्न काम ए त्यो त्यो गर्दा गर्दा गृहमन्त्री बनेछ, मान्छेले पल्टाइदिएछ, अर्को गृहमन्त्री बनेछ पल्टाएछ। साँच्चीकै होइन, साँच्चीकै देशकै निम्ति गर्छु भनेर आएको मान्छे तपाईँ नै हो जस्तो लाग्यो कि अहिले आएर। तपाईँ नै हो क्या, अरू होइन, होइन तपाईँ नै हो। आफू पछाडि बसेर यदि तपाईँले चाहेको भए प्रधानमन्त्री भएर आफ्नो हरेक कुराहरू काण्डहरूलाई रफा दफा गरेर आफूलाई चाहेको प्रधान न्यायाधीश, सरकारी वकिल, आइजिपी, प्रधान सेनापति, दुनियाँ दिवाना आफ्नो बनाउन सक्नुहुन्थ्यो कि, तर अह त्यो होइन। म देश बनाउँछु, म मरेर भए पनि मेरो देश बनाउँछु भन्ने मान्छे तपाईँ हो, तपाईँ मात्रै रहेछ क्या। दिल जित्नुभयो क्या। हिजोसम्म हामीले बालेन शाहकै निम्ति भनेर होइन, जो यत्रो हामीले पनि साथ र सपोर्ट गरियो होइन, हामीलाई केही पनि चाहिएको छैन। तपाईँ जस्तो मान्छेले त केही चाहिएको छैन, हामी चाहिँ आफूलाई के चाहिन्छ होइन। बिहान बेलुका भात खान सक्ने काम त हामी आफै पौरख गर्न सकिहाल्छ नि होइन र, सक्छ क्या। काम गर्नको निम्ति त अहिलेसम्म अब मेहनतै गरेर खाएको छौँ होइन। तपाईँ जस्तो मान्छे क्या नेपाललाई चाहिएको छ क्या। तपाईँ के चाहिँ बिग्रेको थियो ल भन्नु त? संसदीय दलको नेता भएर तपाईँ प्रधानमन्त्री भएर दुई चारवटा राम्रो काम गरिदिएको भए त सक्यो त, हामीले भुलिन्थ्यो त होइन र। दुई चार महिनामा 6-7 महिनामा भुलिन्थ्यो। बालेन शाह आउनुभएको थियो, अब यो अक्रम बक्रम लिखित कोही पनि थिएन, केही पनि थिएन, अघोषित रूपमा थियो, तर पनि तपाईँले देखाउनु भयो। सिद्धार्थ गौतम बुद्ध, बुद्ध धर्मावलम्बीहरूको महान गुरु र भगवान् गौतम बुद्ध जसरी हुनुभयो नि तपाईँ, राजसभाको भगवान् नै तपाईँ हो क्या। राजसभाको भगवान् तपाईँ हो। म के भन्छु भने तपाईँ राजसभाको मात्रै होइन, नेपालको भगवान् बन्नुहोस्। जे होस् आधा आधी त तपाईँ हुनुभयो, तपाईँले त्याग गर्नुभयो क्या होइन, हरेक कुराहरू त्याग गर्नुभयो होइन। मान्छेको आफ्नो आफ्नो जिन्दगी हुन्छ, तर देशको निम्ति तपाईँले घाटा लाग्ने काम चाहिँ मैले गरेको थाहा पाएन। आफ्नो व्यक्तिगत जीवनमा तपाईँले जेसुकै गर्नुहोस्, त्यो आफ्नो व्यक्तिगत कुरा हो, तर देशको निम्ति तपाईँले हल्लाउनु भयो घन्टी, कसैको मनमा दिमागमा घन्टी हल्लाइदिनु भयो, कसैको केमा घन्टी हल्लाइदिनु भयो। यी चोर भ्रष्टहरूलाई जेल हाल्नुहोस्, तपाईँको निम्ति हामी छौँ, लड्नु मर्नु के गर्नुपर्छ हामी छौँ तपाईँको निम्ति भनेर हामीले साथ दिएर यहाँसम्म तपाईँहरूलाई हामीले पुर्यायौँ भने अबकोचोटि 182 होइन 282 पुर्याइदिनुपर्छ, जति नै छ सबै पुर्याइदिनुपर्छ। तपाईँले पुर्याउने पनि छ नेपाली जनताले। नेपाली जनताले तपाईँलाई विश्वास गरेको हो, विश्वासलाई तपाईँले घात गर्नु भएन। प्रधानमन्त्री बालेन शाहलाई दिनुभयो, त्यसपछि अब एकचोटि बालेन शाहले गर्नुहुन्छ, त्यसपछि तपाईँमा आउनेछ, देश बन्नेछ, देश बनाउनु हुनेछ। तपाईँ जस्तो निस्वार्थी मान्छे एबिसिडी कोही पनि होइन के, एबिसिडी कोही होइन। प्रचण्डले कहिले यता गयो कहिले उता गयो, ओली कहिले यता गयो कहिले उता गयो, सेरे कहिले यता गयो उता गयो होइन। अरूको त कुरा नगरौँ जसले जेसुकै गर्नु पाउनु भएन होइन, तर तपाईँले हातमा आइसकेको चिजलाई उपहार, यो हाम्रो देशलाई उपहार चाहिँ तपाईँले बालेन शाहलाई दिनुभयो। ल देश मैले भन्दा बेस्ट तपाईँले बनाउन सक्नुहुन्छ भनेर दिनुभयो, धन्यवाद तपाईँलाई, जोडे हात गरेँ। मेरो नाम प्रगति बाबु गुरुङ। पऱ्यो भने तपाईँहरूको निम्ति छ क्या छ, किनभने खुसीको कुरा के आज होइन। अब हामी त अब रेगुलर अब तपाईँ हामी जोसुकै पनि अब कर्म त आफ्नो गर्नुपर्छ नि। गदगद छौँ क्या, खुसीले छौँ। सङ्घर्ष गरेका छौँ नि, हामीले पनि घरबाट सङ्घर्ष गरेका छौँ, हामीले घरबाट सङ्घर्ष गरेका छौँ, हामीले पनि समाजबाट सङ्घर्ष गरेका छौँ, हामीले पनि इष्टमित्रबाट सङ्घर्ष गरेका छौँ। एकपटक त हान्नुपर्छ है, बजाउनुपर्छ है घन्टी। यत्तिकै बजेको छैन नि त, ज्यानलाई धरापमा राखेका छौँ। छन् इष्टमित्रहरू, साथीभाइहरू, भन्नेवालाहरू छन्, जति पनि छन्, भन्दै जानुहोस् तपाईँहरू। देश बन्दा नाच्ने तपाईँहरू पनि हो, देश नबन्दा रुनुपर्ने तपाईँहरू पनि हो, हामी पनि हो, सबैजना हो। हामी मात्रै होइन, तपाईँ पनि सबैजना, सबैजना हो। यो देश हाम्रो सबैको नेपाली हो। नेपाली भएर हामीलाई पनि थाहा छ त यार, हामी देश विदेश गरेको मान्छे हो, नेपालमा गरेका छौँ। को मान्छे कस्तो हामीले चिनिराखेका छौँ। आज हामी कुन ठाउँमा छौँ त्यो आफ्नो ठाउँमा होला, त्यो ठाउँमा जान सक्ने ल्याकत हामी पनि राख्छौँ। भ्रष्ट भएर जानुभन्दा प्रष्ट भएर जाने हो, मेहनत गरेर जाने हो भनेर चाहिँ हामी बसिरहेछौँ, हेरिरहेछौँ। मर्नु त हामीलाई हाम्रो पुर्खाहरूले सिकाएको छ, बहादुर गोर्खाली भनेर, होइन, बहादुर भनेर हामीलाई पुर्खाले लेखिसकेको छ। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहज्यूले एकीकरण गरेरै हामी एउटा नेपाली भएका छौँ। नेपालीको नाम छ, यो नाम कहिले बदनाम हुने छैन। धन्यवाद रवि लामिछानेज्यू, बालेन शाहज्यू, सबैजनालाई अग्रिम शुभकामना पनि दिइसकेका थियौँ। 5 वर्ष ढुक्कले चलाउनुहोस्। तपाईँको निम्ति तपाईँहरूलाई खुट्टा तान्न को आउनेछ, त्यसको खुट्टा काट्ने जिम्मा हाम्रो, हाम्रो जिम्मा। कसको खुट्टा काट्नुपर्छ काटौँला, कसको गर्दन काट्नुपर्छ काटौँला, हाम्रो गर्दन काटिन्छ काटोस्, मतलब भएन। देश बन्नुपर्छ, यति थाहा छ। जय नेपाल।